नमस्कार। आजको यो श्रृङ्खलामा फेरि पनि मैले तपाईहरुसँग निकै महत्त्वपूर्ण कथा लिएर आइसकेको छु। कथाले जीवन बदल्छ भने प्रेरक कथाहरू किन नसुन्नु, हैन? आउनुहोस् लागौँ। आजको यो अत्यन्तै महत्त्वपूर्ण कथा तपाईहरुसँग जोड्दैछु, विषालु आँप। घर नजिकै एउटा जंगल थियो। जंगलमा अर्को गाउँ जाने एउटा ठूलो बाटो थियो। बाटो छेउमै आँप जस्तै फलहरू फल्ने एउटा रुख थियो। त्यो गाउँमा बदमासका लागि कमाई खाने भाँडो बनेको थियो। केही गाउँका ग्रामीण बदमासहरू बाटोमा कोही आएको देख्ने बित्तिकै झाडीमा गएर लुक्थे। यात्रीहरू त्यस रुखमा फलेको आँप देखेर छक्क पर्थे। बदमासहरू यात्रीलाई उक्त फल दिन्थे र फलका कारण यात्रुको मृत्यु हुन्थ्यो। यात्रीसँग भएको धन लुटेर बदमासहरू भाग लगाउँथे। त्यो एउटा विषालु फलको रुख थियो। त्यस रुखमा आँप जस्तै देखिने एक खालको फल फल्थ्यो। त्यसलाई खाने बित्तिकै तुरन्तै मान्छे मर्थ्यो। एक दिन त्यस व्यक्ति कुनै व्यक्ति आइरहेको देखेर बदमासहरू आपसमा कुराकानी गर्न थाले। एउटाले भन्यो, आज त कुनै धनवान व्यक्ति हातमा आउला जस्तो छ। अर्कोले थप्यो, आजको त दिन नै राम्रो होला जस्तो छ। हो, यो व्यक्ति नजिकै आउँदासम्म उनीहरू लुके। त्यस यात्रीले बाटोमा फलेको आँप देखेर टिप्यो, खायो र अगाडि बढ्यो। गाउँका बदमासहरूले उसलाई पछ्याए। अलि पर पुगेर त्यो व्यक्ति ढल्यो र मर्यो। विषको असर परे जस्तो छ, अब हामी आफ्नो काम गरिहालौँ। उनीहरूले सल्लाह गरेर त्यस व्यक्तिको सबै धन लुटे। एउटा बदमासले खुसी हुँदै भन्यो, यस रुखले हामीलाई एक दिन अवश्य पनि मालामाल गरिदिनेछ। अर्कोले थप्यो, हो त नि, यस फललाई मानिसहरू आँप भन्ने ठान्छन्। तेस्रोले भन्यो, हाम्रा लागि त यो रुख कल्पवृक्ष नै हो। त्यत्तिकैमा तिनले चार यात्रीलाई पनि त्यही बाटो हुँदै आइरहेको देखे। बदमासहरू तुरुन्तै लुके। ती चारैजना पछाडि आउँदै गरेको एउटा समूहका मानिस थिए। तीमध्ये एउटाले रुखमा पाकेको आँप देख्यो। उसले साथीसँग भन्यो, हेर कति राम्रो आँप, म रुखमा चढेर आँप झार्छु, तिमीहरू जम्मा गर। ऊ रुखमा चढ्यो र टन्न फल झारेर तल झऱ्यो। उनीहरूले त्यस फल खानै आँटेका थिए। समूहको सरदार त्यहाँ आइपुग्यो। उसले उनीहरूलाई रोक्दै भने, रोक्यो, यो फल नखाऊ, यो विषालु फल हो, विषालु फल। त्यसपछि मैले एउटा खाइसकेँ। एक व्यक्तिले भन्यो, मैले पनि खाएँ। अर्कोले पनि भन्यो। सरदारले उनीहरूलाई विषनाशक औषधि दियो र केही समयपछि उल्टी हुने र विषको प्रभाव नपर्ने बतायो। यता लुकेर बसेका बदमासको समूहलाई उनीहरूलाई कुराले चिन्तित बनायो। बदमासको मुखियाले सोध्यो, यस सरदारलाई कसरी यो फल विषालु छ भनेर थाहा भयो? एउटा बदमासले शङ्का गर्दै भन्यो, पक्का पनि यस रुखमा कुनै पनि यस्तो चिन्ह छ होला, जाउँ त्यो चिन्ह पत्ता लगाऊ। त्यसपछि सबै बदमास झाडीबाट बाहिर निस्के। यहाँ के हुँदैछ? बदमासहरूको मुखियाले सोध्यो। तिमीहरूको मान्छेले त यो फल खाएको छैन नि? सरदारले उल्टो प्रश्न गर्यो। छैन, बदमासको मुखियाले अचम्म मान्दै भन्यो। म समयमै आइपुगेँ, होइन भने मेरा साथी यमराज कहाँ हुन्थे? सरदारले भन्यो। तपाईँलाई यस रुखको फल विषालु छ भन्ने कुरा कसरी थाहा भयो? बदमासको मुखियाले अचम्म मान्दै सोध्यो। सिधा कुरा छ, गाउँको यति नजिक भएर पनि गाउँका मानिसले यस रुखको फल खाएका छैनन्। यस्तो कसरी सम्भव हुन्छ, जबकि रुखभरि फल नै फल लागेको हुन्छ। त्यसमा चढ्न कुनै पनि गाह्रो छैन। त्यसैले मैले यो फल कुनै विषालु हुनुपर्छ भनेर अनुमान लगाएँ। सरदारले नजिकै सजिलैसँग भनिदिए। सरदारले समूहका रुख काट्न आदेश दियो। अबदेखि बाटोमा हिँड्ने कुनै पनि यात्री यस रुखमा झुक्किने छैनन्, यसले काटिदेऊ। सरदारको आदेश मान्दै समूहले उक्त रुख काट्न थाल्यो। यात्रीहरू धेरै भएका कारण बदमासहरू कोही पनि बोल्न सकेनन्। रुख काटिसकेर सरदारसम्म आफ्नो बाटो लाग्यो। गाउँका बदमासहरू हेरेर बसिरहे। मित्रहरू, कथाको सन्देश भनेको एउटा समस्याले सबैलाई एउटै असर गर्दैन। त्यो समस्या जुन छ त्यो समस्या हल गर्ने तरिकाहरू फरक फरक हुन सक्छन्। त्यो समस्या समस्या होइन जस्तो लाग्छ, किनभने समस्याले मान्छेलाई बाँच्न सिकाउँछ, तर त्यो समस्या जुन हुन्छ त्यो सबैलाई असर गर्नुपर्छ भन्ने पनि त छैन नि, होइन? त्यसैले बदमासी गरेर लामो समयसम्म टिक्न सकिँदैन भन्ने कुराहरू यो कथाले प्रमाणित गरेको छ भने समूहमा पनि बल हुन्छ भन्ने कुरा यसले प्रमाणित गरेको छ। किनभने समूह भइसकेपछि ती डाँकाहरू अथवा ती बदमासहरूले तिनीहरूलाई आक्रमण गर्न सकेनन्। सही बुद्धि चलाउने मानिसले हत्तपत्त धोका पनि पाउँदैन। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। आगामी दिनमा फेरि पनि यस्तै र यिनै भिडियोहरू लिएर आउने बाचा गर्दै फेरि पनि हामी अर्को कथातिर जोडिन जाँदैछौँ।
पक्कै पनि कथाले जीवन बदलिन्छ भने किन हामीले कथा नलिनु, होइन? हो, आज हामी अर्को कथा जोड्दैछौँ, स्यालको नाटक। एउटा जङ्गलमा चलाक स्याल बस्थ्यो। सुरु सुरुमा त उसले निकै शिकार भेट्थ्यो। बिस्तारै बिस्तारै शिकार पाउन छोड्यो। त्यसैले ऊ धेरै चिन्तित थियो। एक दिन शिकार खोज्दै गर्दा उसले एउटा मुसाको समूह देख्यो। एकछिन त स्याललाई मुसामाथि आक्रमण गरिहालौँ जस्तो लागेको थियो, तर उसले तुरन्तै सोच्यो, यदि मैले अहिले नै झम्टेँ भने एक दुईवटा मुसा त फेला पार्छु, तर बाँकी भागिहाल्छन्। भोलिदेखि फेरि मलाई खानेकुराको अभाव हुन्छ। त्यसैले कुनै यस्तो उपाय निकाल्नु पर्यो जसले गर्दा मैले दिनदिनै भोजन गर्न सकौँ। उसले त्यस समय केही पनि गरेन। जब मुसाहरू पुवालमा पसे, पुवाल बाहिर एउटा खुट्टा टेकेर उभियो, मुख खुल्ला राख्यो र सूर्यतर्फ हेर्न थाल्यो। केही समयपछि केही मुसाहरू पुवालबाट बाहिर निस्किन्छन्। तिनीहरूले पुवाल बाहिर स्याल एउटा खुट्टा टेकेर बसेको छ भनेर आफूले मुखियाका खबर पुर्याए। मुखियाले आएर स्यालसँग सोध्यो, तपाईँ यहाँ एउटा खुट्टा उभिएर किन बस्नुभएको? स्यालले भन्यो, यदि मैले चारै खुट्टा टेकेँ भने मेरो बोझको कारण धरती धसिनेछ। तपाईँले मुख चाहिँ किन खुल्ला राख्नुभएको? हावा खानको लागि। हावा मात्रै मेरो भोजन हो। अनुहार माथितिर फर्काएर किन बस्नुभएको नि? सूर्यदेवको पूजा गर्नको लागि। मुखियाले अन्य मुसाहरूले सुन्ने गरी भन्यो, हामी कति भाग्यमानी, हाम्रो बीचमा सन्त पाल्नु भएको छ। हामीले बिहान बेलुका उहाँको सेवा गर्नुपर्छ। स्याल मनमनै आफ्नो योजना सफल भएको खुसी भयो। भोलिपल्ट बिहानै सबै मुसाहरू स्यालको दर्शन गर्न आए। दर्शन गरेर फर्कने क्रममा उसले सबैभन्दा पछिल्लो मुसालाई समातेर खाइदियो। धेरै दिनसम्म यस्तो क्रम चलिरह्यो। खाना पाएपछि केही दिनमै स्याल हट्टाकट्टा भयो। मुसाको मुखियालाई अचम्म लागिरहेको थियो, हावा खाएर पनि सन्त कसरी यति हट्टाकट्टा? उसले तुरन्तै दरबारमा बैठक बोलायो। एउटा मुसाले उठेर भन्यो, हामी गल्तीमा पनि कम छौँ, यसको कारण के हुन सक्ला? अर्को मुसाले प्रश्न गर्यो। मुखियाले उत्तर दियो, एउटा मलाई स्यालमाथि शङ्का छ। ऊ दिनदिनै मोटो बलियो हुँदै गइरहेको छ। कहीँ कतै यही स्यालले। सबै मुसाहरू अचम्म मानेर सुनिरहेका थिए। एक दिन डराइरहेका पनि थिए। यस्तो मुखियाले साहस बढाउँदै भन्यो, ठिक छ, म यसमा वास्तविक अवश्य पक्कै पनि पत्ता लगाउनेछु। भोलिपल्ट बिहान पूजाका लागि जाने बेलामा मुखियाले आदेश दियो, आज तिमीहरू सबै अगाडि अगाडि हिँड, म पछाडि पछाडि आउँछु। हिँड्दै सचेत रहनु, मैले बोलाउने बित्तिकै फर्किनु। मुखियाले सचेत हुँदै पछि पछि हिँड्यो। पूजा गरेर फर्किने बेलामा स्यालले मुसाको मुखियालाई झम्ट्यो। पहिलेदेखि नै सावधान रहेका मुखिया बचिहाले। उसले उफ्रेर स्यालको गर्दन समातेर मुसालाई बोलायो। उसले बोलाएको सुन्ने बित्तिकै सबै मुसा पछाडि फर्केर मुखियाको आदेश मान्दै स्यालमाथि आक्रमण गरे। कसैले कता कसैले कता टोकेर स्याललाई मारिदिए। त्यस दिनदेखि मुसाहरू आनन्दसँग बस्न थाले। कथाको सन्देश के हो भने मित्रहरू, अरूको चिप्लो कुरामा फस्दा आफैलाई घाटा हुन्छ। र अर्को कुरा, शत्रुले सधैँ केही समय च्याप्लुसी गर्यो भन्दैमा उसको पछि लाग्नु हुँदैन। शत्रुले च्याप्लुसी गर्यो भन्दैमा उसको पछि लाग्नु हुँदैन। उसले कुनै न कुनै बेला जतिखेर पनि धोका दिन सक्छ भन्ने कुराहरू यहीँनिर प्रमाणित हुन्छ। र अर्को कुरा, जुन शत्रुहरू सधैँ एकनासले आफूलाई त्यसरी परिभाषित गर्न सक्दैनन्। एकचोटि त उनीहरूले हामीलाई फसाउलान् अथवा त्यो खालले गर्लान्, तर यसरी चाहिँ उनीहरू फसाउन सक्दैनन्। समूहले चाह्यो भने बलियो शत्रुलाई परास्त गर्न सक्छ भन्ने कुरा यहीँनिर प्रमाणित हुन्छ। त्यसैले जहिले पनि समूहमा गर्नुपर्छ भन्ने कुराहरू यहाँनिर प्रमाणित हुन्छ। कथाको सन्देश यो रह्यो मित्रहरू। हामी अर्को कथा पनि सुन्छौँ, नसक्ने काममा हात हाल्नु हुँदैन। एउटा जङ्गलमा सिंह, स्याल, हात्ती लगायतका विभिन्न प्रकारका जनावरहरू आफ्नो वासस्थानमा बस्थे। एक दिन सिंह शिकारको खोजमा जङ्गल घुम्दै थिए। त्यतिकैमा उसको एउटा स्यालसँग जम्का भेट भयो। सिंहलाई देख्ने बित्तिकै स्यालको सातो पुत्लो उड्यो। थरथर काम्दै उसले सिंहसँग प्रार्थना गरे, हे जङ्गलका राजा, मलाई आफ्नो शरणमा लिनुहोस्, म तपाईँको हरेक आज्ञा मान्नेछु। सिंहलाई स्यालको प्रार्थनाले पगाल्यो। उसले भन्यो, ठिक छ, मसँगै हिँड, आजदेखि मसँगै बस। मैले भनेको मानिरह्यौ भने तिमीले मजाको खाना पिउन पाउनेछौ, तिम्रो लागि मोज हुनेछ। हजुरले जे भने पनि मैले मान्नेछु। स्यालले स्वीकार गर्यो। सिंहले तुरुन्तै आदेश दियो, मेरो कुरा ध्यानपूर्वक सुन। तिमीले दैनिक पहाडको टुप्पोमा गएर तल मैदानमा कुनै जनावर घुमिरहेका छन् या छैनन् भनेर हेर्नुपर्नेछ। यदि कुनै जनावर देख्यौ भने मलाई आएर बताउनु पर्नेछ। मैले त्यस जनावरको शिकार गर्नेछु र मैले खाएर बाँकी रहेको तिमीले पाउनेछौ। स्यालले हात जोड्दै स्वीकार गर्यो, तपाईँको जो आज्ञा महाराज। भोलिपल्ट बिहान स्याल पहाडको टुप्पोमा उक्लियो। उसको दृष्टि एउटा हात्तीमाथि पर्यो।
ऊ दौड्दै सिंहको छेउमा आयो र दण्डित गर्दै भन्यो, दौडनुहोस् महाराज, मैले एउटा हात्ती देखेँ। सिंहले हात्तीको शिकार गर्यो र पेटभरि खायो। त्यसपछि स्यालले पनि खायो। यसरी उनीहरूको दिन बित्दै गयो। सधैँ खाना पाएकाले स्याल पनि मोटाउँदै जान थाल्यो। तर जति जति सिंहको नजिक हुन थाल्यो उसको विनम्रता घट्न थाल्यो, अभिमान बढ्न थाल्यो। एक दिन उसले सोच्यो, म सिंहको जुठो खाएर किन पेट भरौँ? म पनि एउटा जीव हुँ। म आफै हात्ती र भैँसीको शिकार गर्न सक्छु। म पनि त सिंह जस्तै मोटो बलियो छु। उसले सिंहसँग प्रार्थना गर्यो, हजुर, तपाईँको जुठो खाँदा खाँदै मैले लामो समय बिताएँ, म अब आफै शिकार गरेर हात्ती खान चाहन्छु। सिंहले केही समय सोचेर भन्यो, यो तिम्रो बसको काम होइन, मैले जे शिकार गर्छु त्यही आएर मस्तसँग बसे त भइहाल्यो नि। स्यालले मानेन। होइन महाराज, कृपया मलाई एकपटक मौका त दिनुहोस्, एकपटक म यहाँ बस्नेछु, तपाईँ पहाडमा चढ्नुहुनेछ, तब तपाईँले कुनै हात्ती देख्नुहुन्छ, तुरुन्तै आएर मलाई दौड पुरै शक्तिले स्याल भन्नुहुनेछ। म तुरुन्तै गएर हात्तीलाई आक्रमण गर्नेछु र शिकार गर्नेछु। सिंहले हात्तीलाई मार्न सजिलो छैन भनेर स्याललाई धेरै पटक सम्झायो, तर स्यालले मान्दै मानेन। अन्तमा केही नलागेर सिंह राजी भयो। भोलिपल्ट बिहान सिंह पहाडको टुप्पोमा गयो। उसले मैदानमा हात्ती देखिहाल्यो। तुरुन्तै आएर उसले स्याललाई भन्यो, दौड पुरै शक्तिले हे स्याल। स्याल फुर्तीका साथ दौड्दै हात्तीको सामुन्ने पुग्यो। हात्तीको घाँटी समाएर रगत चुस्न भन्दै ऊ हात्तीमाथि उफ्रियो, तर ऊ चुक्यो। हात्तीले उसलाई सुरले फालिदियो र कुल्चिदियो। स्याल त्यही अचार भयो। सिंहले चुपचाप टाढे उभिएर हेरिरह्यो। मित्रहरू, कथाको सन्देश के हो भने हामीले नसक्ने काममा कहिले पनि जबरजस्ती हात हाल्नु हुँदैन र हामी मोटो छौँ अथवा हेर्दा पुक्क उक्सेका छौँ भने हामी बलियो छौँ भन्नेसँग सम्बन्धित रहँदैन, किनभने शक्ति अनुसारको काम हुने गर्छ। सबैभन्दा आफूले जानेको जहिले पनि मान्नुपर्छ, जान्नेको मान्नुपर्छ भन्ने कुरा पनि यहाँनिर प्रमाणित हुन्छ। र अर्को कुरा, हामी ठुलो बनेको घमण्ड कहिल्यै गर्नु हुँदैन। कहिलेकाहीँ हामी मोटायौँ अथवा हामीले केही पायौँ भने त्यो कुरामा हामी सबैजनाले बढीभन्दा बढी घमण्ड गर्छौँ, तर वास्तविक त्यो होइन। समयसँगै क्रमसँगै मान्छेहरू तल झर्छन् भन्ने कुरा यहीँनिर प्रमाणित हुने गर्छ। बदमास र स्यालको कथा हामी सुन्छौँ। फेरि अर्को कथा। गाउँका केही बदमासहरू एउटा पाखामा बसेर नचाहिँदो धाक लाउँदै थिए। आफूले ठुलोभन्दा ठुलो काम गर्न सक्ने बताइरहेका थिए। रातको समय थियो। यतिकैमा एउटाले धाक मान्दै भन्यो, म यति रातिसम्म पनि मासु ल्याउन सक्छु। अरूले भने, अँ सक्छस् नि, यति राति मासु ल्याउन कति गफ दिँदो रहेछ। ऊ तुरुन्तै उठेर मासु लिन भनेर गयो। उसले तुरुन्तै मासु विक्रेता कहाँ गएर भन्यो, मलाई केही मासु चाहिएको छ, बाँकी छ भनेर सोध्यो। त्यसपछि पसलेले मासु नभएको बतायो। मासु त छैन, तर यदि चाहन्छौ भने मसँग रोमरस मदिरा छ, लान्छौ? बदमास त्यहाँबाट फर्कियो। अब उसलाई साथीहरू का अगाडि मुख देखाउन लाज भयो। त्यसैले उसले सोच्यो, सामसनको नजिकैको झाडीमा लुक्छु र स्याल मारेर त्यसले मासु लान्छु। यदि सोचेर उसले हातमा एउटा गदा आकारको दाउरा लिएर शमशान घाटमा गयो। त्यहाँ पुगेपछि अर्को उसले उपाय सुझायो, म श्वास रोकेर सिधै पल्टिन्छु, मलाई मरेको सम्झेर स्यालो दौडेर आउनेछन्, कुनै स्याल मेरो नजिकमा आउने बित्तिकै गधा प्रहार गरेर मारिदिन्छु भन्दै उसलाई मरेको ठानेर केही स्यालो दौड्दै उसको नजिक आयो। त्यतिकैमा स्यालले को मुखियाले अन्य स्याललाई रोक्दै भन्यो, पख पख, पहिला यो मान्छेको बारेमा राम्रोसँग बुझेर मात्र जाउँ, मरेको छ कि छैन, राम्रोसँग नबुझी गयो भने धोका हुन सक्छ। स्यालको मुखियाले हावामा गन्ध सुन्यो। यतिकैमा उसको दृष्टि बदमासको हातमा उसको गदा भएर टिक्यो। उसले साथीहरूसँग भने, यो त जीवित छ, यदि हामी त्यहाँ पुग्यौँ भने यसले हामीमध्ये केहीलाई अवश्य मार्नेछ। तिमीहरू यहीँ बस, म यस बदमासलाई मजा चखाउँछु। यति भन्दै स्यालको मुखियाले बिस्तारै बदमासको नजिक पुग्यो। उसले दाँतले समातेर बिस्तारै गदा तान्यो। बदमासले कुनै मुसाले गदा तानेको होला भनेर सोच्यो। उसले तुरुन्तै गदालाई कसेर समाउन खोज्यो। स्यालले झट्का दिँदा गदा छोडिदियो। बदमास हडबडाउँदै भन्यो, वरिपरि कैयौँ स्यालहरू घेरिरहेको देख्यो। उसले गदा उठाएर स्यालतिर आत्तिँदै प्रहार गर्यो। स्यालहरू पहिले यसरी तयारी अवस्थामा थिए, त्यसैले उसको निशाना चुक्यो। सबै स्यालहरू त्यहाँबाट भागे। बदमास लाजले साथीहरू कहाँ जान सकेन र चुपचाप घरतिर लाग्यो। अबदेखि नभएको कुरा नगर्ने सङ्कल्प गरे। कथाको सन्देश के हो भने हामी नचाहिँदो कुरा गर्दा बेकारमा दुःख पाइन्छ। गफले चिउरा भिज्दैन भन्छन् नि, गफले कहिले पनि चिउरा भिज्दैन। त्यसैले गलत साथीको सङ्गतले आफू पनि गलत नै बनिन्छ, आफू खतम भइन्छ, आफ्नो लक्ष्यसम्म पुगिँदैन। आफ्नो अहमकारको पुष्टिका लागि मानिसले विभिन्न काम गर्न थाल्छ, यसले अन्त्यमा आफैलाई घाटा हुने गर्छ। मित्रहरू, आजको यो कथाको सन्देश भनेको के हो भने हामीले नचाहिँदो गफ दिएर कुनै पनि कुराहरू हुँदैन। त्यसैले जहिले पनि चाहिने कुरा र हुने कुरा चाहिँ गर्नुपर्छ भनेर यो कुरा कथाको सन्देश यो रहेको छ। हामी अर्को शीर्षकमा जाँदैछौँ, अर्को कथा सुन्दैछौँ मित्रहरू। अर्को कथाको शीर्षक छ रुखको गुनासो। एउटा जङ्गलमा दुईवटा रुखको बिचमा मित्रता थियो। तिनीहरू सुख दुःखका साथ कुराहरू गरेर बस्थे। एउटा रुखको मन अर्को रुखले चाहिँ मतलब एउटा रुखको मन बहलाउने बाटो अर्को रुख हुन्थ्यो। हेर्नुहोस् मित्रहरू, हामीले त्यही जङ्गलमा सिंह र बाघको बिचमा पनि मित्रवत व्यवहार थियो। तिनीहरू मिलेर जनावरको शिकार गर्थे, मजाले खान्थे, बाँकी रहेको मासु तथा हड्डी त्यही छोडिदिन्थे, जसका कारण पुरै वातावरण दुर्गन्ध फैलियो। यसबाट दिक्क भएको एउटा रुखले अर्को रुखसँग एक दिन भन्यो, साथी, यी जनावरहरूले कस्तो समस्या उत्पन्न गरे। यिनीहरूले गरेको भोजनको बचेको कुहिएको भागले गर्दा मलाई श्वासै लिन गाह्रो भइसक्यो। अर्को रुखले झन् क्रोधित हुँदै भन्यो, अति त भयो नि, म त सहनै नसक्ने भएँ, यी जनावरलाई यहाँबाट निकालेर छाड्नेछु। पहिलो मित्रले दोस्रोलाई सम्झायो, होइन मित्र, यति धेरै आवेशमा नहौ, यस्तो बेफुक कुरा कहिल्यै नसोच, जति दुःख दिए पनि यी जङ्गली पशुले त हाम्रै रक्षा गर्छन् नि। दोस्रो रुखले अझै दृढ स्वरमा भन्यो, हेर न, यिनीहरू नहुने हो भने वातावरण पनि कति राम्रो बन्थ्यो, हामीले कति शुद्ध हावा खान पाउँथ्यौँ। हामीले निर्णय गरिसके, जसरी भए पनि यी जनावरलाई भगाएरै छाड्छु। पहिलो रुखले धेरै बेरसम्म सम्झायो, तर दोस्रो रुखले मान्दै मानेन। यसरी लामो समयसम्म तिनीहरूको बिचमा तर्क वितर्क चलिरह्यो। एक रात तेजसँग हावा चल्यो। दोस्रो रुखले पहिलो रुखसँग भन्यो, आहा, कति तेजसँग हावा चलिरहेको छ, यही मौका हो, यी जनावरलाई यहाँबाट भगाउन सकिन्छ। यस्तो भन्दै दोस्रो रुख जोड जोडसँग हल्लिन थाल्यो। उसको हल्लाइबाट भयङ्कर आवाज निस्क्यो। रुखमुनि रहेका जनावरहरू आत्तिँदै जागे। यो भयङ्कर आवाज के को हो? सिंहले चितुवासँग सोध्यो। चितुवाले भन्यो, हेर न, यो रुख कति जोडले हल्लिरहेको छ। सिंहले सुझाव दियो, यस रुखमा कुनै भूत आएर बसे जस्तो छ, जाउँ यहाँबाट। चितुवालाई सिंहको कुरा मन पर्यो। तिनीहरू त्यहाँबाट भागे। यिनीहरू समेत डराएर भागेको देखेर अन्य वरिपरिका जनावरहरू पनि त्यहाँबाट भागे। भोलिपल्ट बिहान दोस्रो रुखले खुसी हुँदै भन्यो, आखिर मैले जनावरलाई भगाएरै छोडेँ, अब बल्ल ताजा हावा खान पाइन्छ, वातावरण पनि शुद्ध हुन्छ। लामो समयसम्म जङ्गलमा सुनसान रह्यो। अचानक एक दिन एउटा गोठालो हराएको बाछो खोज्दै त्यहाँ आइपुग्यो। ऊ लामो समयसम्म जङ्गलमा भट्किरह्यो। त्यतिकै उसले झट्ट सोच्यो, यहाँ कुनै पनि सिंह, बाघ आदि जनावर छैनन् जस्तो छ, कुनै निशान पनि देखिँदैन। गाउँलेले पनि बेकारमा डर देखाएर केही समय खोजिसपछि गोठालोले बाछो भेटेर घर फर्क्यो। घरमा गएर वरि परिवारलाई सबै कुरा सुनाए। भोलिपल्ट नै परिवार तिनै रुखको नजिक पुग्यो। गोठालोले भन्यो, यहाँ वर्षौँदेखि कुनै पनि जनावर छैनन् जस्तो देखिन्छ। उसले अन्य गोठालोलाई त्यही कुरा सुनायो। सबैले आएर त्यो ठाउँ हेरे। कसैले पनि त्यहाँ जङ्गली जनावर भएको अनुमान गर्न सकेन। जङ्गली जनावरहरू नभए त हामी पनि फाइदै फाइदा छ नि, गोठालोमध्ये गोठालोले भन्यो। कुनै दुवै रुखले देखिरहेका र सुनिरहेका थिए। पहिलो रुखले दोस्रो रुखसँग भन्यो, सुन्यौ, यी मनुष्यले के योजना बनाइरहेका छन्? मैले हामीलाई जङ्गली जनावर नभगाऊ भनेर भनेको थिएँ नि। दोस्रो रुखले साथीसँग भन्यो, चिन्ता नगर, जसरी मैले ती जनावरलाई भगाइदिएको थिएँ त्यसै गरी मानिसहरूलाई पनि भगाइदिनेछु। यदि भनेर दोस्रो रुखले आफूलाई मजाले हल्लाएर पहिलाकै जस्तो डरलाग्दो आवाज निकाल्यो। यो डरलाग्दो आवाज एउटा गोठालोले भने रुखले अझै डर देखाउने हिसाबले आफूलाई हल्लायो। त्यसपछि ऊबाट दुईवटा हाँगा झरे। गोठालोमध्ये बुर्जुवाले भने, जम्मा दुईवटा त झरे, हामी त यस रुखलाई पुरै काटेर प्रयोगमा ल्याउनेछौँ। केही दिनमै गाउँलेले जङ्गलका रुखहरू काट्न थाले, अन्यथा ती दुवै रुख बाँकी रहे। यतिकैमा एक गोठालोले ती रुखलाई हेरेको हेर्दै भने, यी दुई रुखहरूमा हामी भोलि ढाल्नेछौँ। बेलुका दुवै रुख खुब रोए। दोस्रोले रुख आफूले जनावरलाई भगाएकोमा निकै पश्चाताप गर्यो। नराम्रो कुराको लागि हामी साथी हुन सक्ने रहेछौँ भन्ने सोच्यो। उसले पहिलो रुखसँग गुनासो पोख्यो, मलाई बचाऊ साथी, मेरो मद्दत गर, तिमीले सुनेनौ, तिमीले हामीलाई काट्नेछन्। पहिलो रुखले जस्तो परिस्थिति आए पनि सहर्ष स्वीकार गर्न सल्लाह दियो। भोलिपल्ट सबै आएर दोस्रो रुखलाई काटे। पहिलो रुखलाई नकाट्ने उनीहरूले निर्णय गरे। पहिलो रुख एक्लै आँखाभरि आँसु लिएर ठिङ्ग उभिरह्यो। हेर्नुहोस् त, कथाको सन्देश के हो भने मित्रहरू, हामीले जस्तो रोप्छौँ त्यस्तै फल पाउँछौँ। किनभने हामीले यदि पहिला कुनै न कुनै कुराहरू सोच विचारका साथ गर्नुपर्छ भन्ने कुरा यो कथाको सन्देश छ। केही पनि हानि हुने कुराले हामीलाई नै फाइदा दिइरहेका हुन सक्छन् है। आफ्नो नजिकको मित्रले भनेको कुराकानी गहिरोसँग चिन्तन गर्नुपर्छ भन्ने कुराहरू यहीँनिर हामीले प्रस्तुत गर्न सक्छौँ। त्यसैले हामीले कुनै व्यक्तिले हामीलाई गलत गर्दैछ अथवा गलत रूपको फाइदा उठाउँदैछ भने त्यो फाइदा अरूलाई होइन, हामी आफैलाई पनि भइराखेको हुनसक्छ। हामी समयमै सोच्न जरुरी छ। कथाको सन्देश यसो रहेको छ मित्रहरू। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लागिराखेको छ, जस्तो लागेको छ कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। हामी कसरी अगाडि बढ्न सक्छौँ त्यो कुरा तपाईँको हातमा रहेको छ। हामी अगाडि बढ्नको लागि तपाईँको कमेन्टको खाँचो छ। मन पर्यो लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। कुपात्रलाई ज्ञान दिँदाको फल। हामी एउटा कथा तपाईँहरूसँग जोड्दैछौँ। धेरै पहिलाको कुरा हो। एउटा गाउँमा एक पण्डित थिए। उनका केही शिष्यहरू पनि थिए। एक दिन उनी आफ्नो एक शिष्यसँगै जङ्गलको बाटो हुँदै कतै जाँदै थिए। लगभग बीच बाटोमा पुगेपछि उनीहरूले केही डाँकाहरूलाई देखे। शिष्य डरायो, पण्डितलाई पनि डर लाग्यो। उसले भयभीत हुँदै पनि डाकासँग आग्रह गरे, हामीसँग केही पनि छैन, त्यसैले कृपया हामीलाई जान दिनुहोस्। हा हा हा, डाकाको मुखियाले अट्टहास गर्यो। त्यसो नम्र कुरा सुनेर सादा भेषमा ऊ कसैलाई धोका दिनु, तिमीसँग धन छैन भने केही छैन, तिमीसँग शिष्य त छन् नि, उसले नै तिम्रो घरमा गएर धन ल्याउनेछ। डाकाले पण्डितलाई एउटा रुखमा बाँधेर पण्डितको घरमा गएर 1000 सुनको मुद्रा ल्याउन शिष्यलाई आदेश दिए। होइन होइन भने पण्डितलाई मारिदिने धम्की दिए। नरेन्द्र नाम गरेको त्यो शिशु गुरुको नजिक पुगेर आग्रह गर्यो, गुरुजी म छिट्टै फर्किनेछु, तर तपाईँ यी डाकाहरूलाई वैभव मन्त्रका बारेमा नबताउनुहोला। वैभव मन्त्रद्वारा धनको वर्षा गराउन सकिन्थ्यो। यसबाट बढी शिष्य र गुरुको हुन पाएन। डाकाहरूले यसलाई पठाइदिइहाले। नरेन्द्र धन लिएर आउने बित्तिकै त्यहाँबाट गयो। उसले 2 दिनभित्र धन ल्याउने वचन दियो। राहत पर्यो। पण्डितहरूलाई जाडो हुन थाल्यो। डाकाहरूको समूह भने वरिपरि बसेर आगो तापिरहेको थियो। पण्डित मनमनै आगो ताप्न पाए हुन्थ्यो भन्ने सोचिरहेको थियो। यतिकैमा पण्डितले आकाशतिर हेरेर सोच्न थाले, शुभ ग्रहको अनुकूल योग हुँदैछ, किन म यी डाकाहरूलाई वैभव मन्त्रका बारेमा बताएर यस समस्यालाई छुटकारा नपाऊँ? तुरुन्तै उसले शिष्यको चेतावनी याद गरेर हिचकिचाए। उनको मनमा धेरै समय द्वन्द्व चल्यो। अन्त्यमा उनले सोचे, त्यो ज्ञान के काम, यसको समय आउँदा उपयोग गर्न नसकियोस्। पण्डितले डाकाको मुखियालाई बोलाएर डराउँदै भने, म तपाईँलाई केही रहस्यको कुरा बताउन चाहन्छु। के कुरा? मुखियाले क्रोधित हुँदै सोध्यो। पण्डितले भने, यदि मैले रत्नको वर्षा गरिदिएँ भने के तपाईँलाई मलाई छोड्नुहुनेछ? मुखियाले उपहास गर्दै भन्यो, धनको वर्षा के तिमीले मसँग मज्जा गर्न खोजेको? पण्डितले डराउँदै भने, होइन, म साँच्चै कुरा भनिसकेको छु नि त, भनिरहेको छु। मलाई एउटा चमत्कारी मन्त्रका बारेमा थाहा छ, जसको प्रयोगबाट म रत्नको वर्षा गर्न सक्छु। डाकाले के भन्नुभन्दा पहिले पण्डितले फेरि भने, केही क्षणमै ग्रहहरू अनुकूल स्थितिमा हुनेछन्, त्यस बेला मात्रै मैले धनको वर्षा गर्न सक्छु। डाकाहरूको मुखियालाई पण्डितको कुरामाथि विश्वास थिएन, तैपनि उनले एकपटक जाँच गर्ने विचार गर्यो। मुखियाले यस्तो भन्दै पण्डितलाई छाडिदियो। एक दिन ठिक छ त, म तिमीलाई छोड्नेछु, तर कुनै चलाखी देखाउने कोसिस गर्यो भने ज्यान गुमाउनेछौ। बन्धनमुक्त भएपछि पण्डितले नुहाए, सफा कपडा लगाएर जप गर्न सुरु गरे। डाकाहरू पनि उनी भाग्लान् भनेर सँगै बसेका थिए। करिब आधा घन्टा जति पण्डितले जप गरे। जब पण्डितले उठेको केही समय धनको वर्षा हुन थाल्यो। डाकाको समूहमा हर्षोल्लास आयो। मुखियाले तुरुन्तै आदेश दियो, छिटो जम्मा गर, एउटा पनि नछुटोस्। मुखियाले पण्डिततर्फ हेर्दै भन्यो, स्याबास, अब तिमी जान सक्छौ। पण्डित जान बचेकोमा खुसी भए। शिष्यले भनेको नमानेर छु ठिकै भयो जस्तो अर्को वर्ष मलाई उल्लु बनाउन खोजेको? मुखिया रिसायो। पण्डितले बल्ल तल्ल उत्तर दिए, होइन, यो मन्त्रले केवल एउटा विशेष मुहूर्तमा मात्रै काम गर्छ। अब यस्तो मुहूर्त अर्को वर्ष मात्रै आउनेछ। मुखियाको रिसले सीमा नागेको थियो। उसले साले ढोगी, मसँग फटाहा कुरा गर्छस् भन्दै पण्डितको मुखबाट एक मुट्की हिर्काएर पण्डित अलि पर गएर ढले। उसले रुँदै भन्यो, मेरो विश्वास गर्नुहोस्, मसँग तपाईँको लागि केही पनि गर्न सकिँदैन, मसँग चलाखी। मुखियाले पण्डितको कठालो समाउँदै भने, के त मलाई बुढो ठान्छस्? पण्डितले अझै रुँदै भन्न थाले, भगवानका लागि म माथि विश्वास गर्नुहोस्। उसले मनमनै सोच्ने, यदि मैले शिष्यको सल्लाह मानेको हुन्थ्यो भने सायद यस्तो अवस्था आउँदैन थियो होला। डाकाहरूको मुखियाको रिसले चुर हुँदै पण्डितहरूको घाँटी दबायो। एकछिन छटपटाउँदै पण्डितको प्राण गयो। तुरुन्तै मुखियाले अन्यलाई आदेश दियो, हिँड।
हामी ती बदमास पिछा गर्छौँ। तिनीहरू हामीलाई झुक्क्याएर भागे। हाम्रो आँखामा धुलो छर्न खोजे। पक्का पनि तिनीहरू धेरै टाढा गएका छैनन्। केही पर पुगेपछि डाकाहरूको दुई समूहबीच घमासान युद्ध भयो। दोस्रो समूह बलियो थियो, त्यसैले छिट्टै नै पहिलो समूहलाई परास्त गर्यो। मुखियाले खुसी हुँदै धन उठाएर त्यहाँबाट समूहसहित जान थाल्यो। यतिकैमा एउटा लुटेरा घोडामा चढेर स्वीकार्दै आयो र मुखियाको हातमा भएको धन लुट्यो। मुखियाले तुरुन्तै यसलाई घोडाबाट झार्यो। त्यसपछि आइरहेको लुटेरा साथीहरू पनि आइपुग्यो। फेरि दुई समूहबीच घमासान युद्ध भयो। सबै एकाएक मर्दै गर्दै मरे। मुखिया र सुरुमा धन लुट्ने लुटेराको नाइके मात्र बचे। अन्त्यमा लुटेराले भन्यो, अब युद्ध गरेर कुनै फाइदा छैन, हामी दुईजना मात्रै बचेका छौँ, आधा आधा माल बाँड्यौँ भने झगडा पनि सकिनेछ। धनका कारण उनीहरू दुवै तुरन्तै मित्र बने। एक अर्काबीच माफी मागेर आजदेखि कहिले नलड्ने सङ्कल्प गरे। एउटालाई पर्दा अर्कोले सहयोग गर्ने निर्णय गरे। युद्धका कारण दुवै निकै थाकेका थिए। भोक र प्यासले व्याकुल भएका थिए। उनीहरू अहिले धन बोकेर हिँड्न सक्ने अवस्थामा थिएनन्। त्यसैले दुवैको सल्लाहमा धनलाई एउटा खोक्रो रुखभित्र लुकाइदिए। मलाई त भोक लागिरहेको छ, हिँड केही सोचेर खाउँ, लुटेराले भन्यो। उसले फेरि सोच्यो, भन्यो र धनको रक्षाको लागि एकजना त बस्नै पर्छ। मुखियाले आफू खाना लिन जाने बताएर लुटेराले त्यहीँ बस्यो। मुखिया गइसकेपछि लुटेराले एकपटक धन हेऱ्यो। उसमा लोभ जाग्यो। उसले मुखियालाई मारेर एक्लै धनको मालिक बन्ने योजना बनाएर ऊ बाटोमा एउटा ठुलो ढुङ्गा पछाडि गएर लुक्यो। केही समयमा मुखिया खाना लिएर फर्कँदै थियो। उसले पनि सोच्यो, पहिला म पेटभरि खान्छु अनि मात्र त्यसलाई लगिदिन्छु। त्यो मेरो के को साथी हो, मैले उसलाई आफ्नो भाग दिने, म त्यसलाई बाटोबाट हटाएर छाड्छु। यस्तो सोचेर उसले टन्न खाएर बाँकी खानामा विष हालिदियो। मुखिया धन भएको ठाउँमा पुग्नै लाग्दा लुकेर बसेको लुटेराले पछाडिबाट एउटा ठुलो ढुङ्गाले मुखियामाथि प्रहार गर्यो। मुखिया त्यहीँ डढ्यो। लुटेरा मक्ख पर्यो। आहा, अब त म धनी भएँ, पहिला म भरपेट खान्छु अनि धन लिएर जान्छु। म धमाधम खानेकुरा खान थाल्यो। खाएको केही मिनटमै पनि छटपटिन थाल्यो। एकछिनको छटपटापछि ऊ पनि त्यहीँ मर्यो। 2 दिनपछि पण्डितको शिष्य नरेन्द्र 1000 मुद्रा लिएर आयो। चारैतिर लासै लास देखेर अचम्म पर्यो। उसले अलि पर गएर हेऱ्यो, धनको पोको पनि देख्यो। गुरुले मन्त्रबाट धन वर्षाएको उसले बुझिहाल्यो। उसले मनमै सोच्यो, गुरुले मन्त्रको उपयोग कुपात्रको लागि गर्नुभयो, यदि मेरो कुरा मान्नुभएको हुन्थ्यो भने। यति सोचेर उसले आफूले ल्याएको गुरुले वर्षाएको धन बोकेर त्यहाँबाट भाग्यो। हेर्नुहोस् मित्रहरू, कथाको सन्देश के हो भने कहिलेकाहीँ आफूभन्दा सानाले भनेको पनि मान्नुपर्छ र जसको भाग्यमा जति धन छ त्यति मात्र प्राप्त हुन्छ। मृत्युलाई कसैले रोक्न सक्दैन। आफू आफ्नो ज्ञान कुपात्रको लागि कहिले पनि प्रयोग गर्नु हुँदैन भन्ने कुराहरू यहाँनिर स्पष्ट छ। अझ त त्यो मात्र होइन, अहिले हाम्रो देशको राजनीतिक अवस्थालाई पनि यसरी बुझ्न सकिन्छ। एकले अर्कालाई सिद्धाउँदै जाने र अन्तिममा मिलेर खाने त्यो प्रवृत्ति तपाईँ हामीले देख्न सक्छौँ। त्यो धेरै टाढाको कुरा छैन। त्यसैले यो कथाले खासमा भन्न खोजेको कुरा के हो भने जुन हाम्रो देशमा राजनीति गरिरहेका नेताहरूमा पनि जाने गर्छ। यो कुरा तपाईँहरूसँग यति भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। आगामी दिनमा फेरि पनि भेटौँ बाचा गर्दै अर्को श्रृङ्खलामा जोडिने छौँ। हस्त नमस्कार, शुभ दिन, शुभ पल।